कहाँ सक्छु भन्न मैले अब तिमीलाई, बल्ल बल्ल लेखेको छु चोटै चोट खाएपछि।
प्रेम गीत 2 ले 51 दिन मनाएको छ। यो सबैभन्दा खुसीको कुरा। 51 दिन मनाउनु सँगसँगै प्रेम गीत 2 आशुसेन फिल्म्स अथवा भनौँ सन्तोष सेन इन्टायर टिमले फिल्मले लगानी उठायो, कमायो। यसमा खुसी मात्र नभएर देशलाई अप्ठ्यारो पर्दाखेरि डुबानका कुरा आए, बाढीका कुरा आए, पहिरोका कुरा आए, यी कुराहरूमा देशवासीलाई जहाँ जहाँ अप्ठ्यारो पर्यो त्यहाँ राहत वितरणदेखि सहयोगका लागि पनि पुग्यो र सहयोगी भाव देखायो। यो गर्नुपर्ने चलचित्रकर्मीले एक धर्म पनि थियो। एकचोटि जोरदार ताली यो मनका लागि। यति मात्रै होइन, नेपाली गीत सङ्गीतका लागि राम्रो टेवा पुगोस् भन्ने हिसाबमा नयाँ प्रतिभा जन्मिनुपर्छ भनेर ट्यालेन्ट हन्टको काम पनि गर्यो, ट्यालेन्ट खोज्ने काम पनि गर्यो, प्रतिभा खोज्ने काम पनि गर्यो। र यही हिसाबमा अघि यहाँहरूले कतिपय गीतहरू सुन्न भ्याउनु भयो होला। कभर सङ कम्पिटिसन पनि गरेका छ र कभर सङ कम्पिटिसनको विनरको आज घोषणा गरिँदैछ। यो 250 भन्दा बढी पार्टिसिपेन्टहरू थिए सुरुवातमा। यो कभर सङ कम्पिटिसनका लागि टप 10 युट्युब भ्युवर्सका आधारमा, सबैभन्दा बढी भ्युवर्स भएको आधारमा टप 10 छानियो। टप 12 जजहरूले छान्नुभयो, मेल फिमेल गरेर 22 जनाले आज यहाँ कभर सङ प्रस्तुत गर्नुभएको छ। र कभर सङ प्रस्तुत गर्नका लागि कहानी यो प्रेम गीतको, यो गीतका लागि उहाँहरूले कम्पिटिसनमा भाग लिनुभएको हो। आज विनर हुनेले एक एकजनाले मेल र फिमेलले एक एक लाख प्राप्त गर्दै हुनुहुन्छ। अर्को खुसीको कुरा। र आशुसेन फिल्म्सबाट बन्ने फिल्ममा गीत गाउने मौका पाउनुहुनेछ। यो नयाँ गायक गायिकाको खोजी, प्रतिभाको खोजी आशुसेन फिल्म्सले गरेको छ। आशुसेन फिल्म्सले गरेका यी राम्रा कामहरू, राम्रा कुराहरू मैले तपाईँहरूमाझ राखेँ। सन्तोष सेनले निर्माण गर्न लागेको अर्को फिल्म हो, के होला गेस गर्नुहोस् त। तपाईँहरू धेरैजना कन्फ्युज पनि हुनुहुन्छ। प्रदीप खड्काको फेसबुक हेर्नुभयो भने त्यहाँ I'm November भनेर गजबको सेसन फोटो पनि छ, बडो ह्यान्डसम फोटो देख्नुहुन्छ।
र नोभेम्बरलाई राम्रोसँग प्रमोट गरेको पाउँछौँ हामी। विज्ञापन नोभेम्बरको व्यापक भइरहेछ। अब नोभेम्बर के हो सबैभन्दा पहिला त्यो बुझौँ। त्यस पछाडि मैले सन्तोष सेनलाई यहाँहरूमाझ ल्याउनुपर्छ, निर्देशक रामशरणजीलाई ल्याउनुपर्छ, फिल्मको टिमलाई यहाँहरूमाझ ल्याउनुपर्छ, सेलिब्रेसनतर्फ लानुपर्छ। सबैभन्दा पहिला म नोभेम्बरको बारेमा क्लियर गराउँ। यसका लागि म स्टेजमा आमन्त्रण गर्छु मोस्ट डिमान्डेबल एक्टर प्रदीप खड्का। मिलन चाम्सले निर्देशन गर्न लागेको लिली लिलीमा 4जना बडीगार्ड, यहाँ 15जना बडीगार्ड, अझ बढी। वाह, ल हेर्नुहोस्, म एकै मिनट चुप लागेर बस्ने भएँ, अब हेर्ने भएँ त्यत्तिकै।
अनि जसरी अहिले हिन्दी आइटम सङलाई नेपाली गीतहरूले नेपालको मार्केटमा उनीहरूभन्दा हामी अगाडि छौँ। धेरै धेरै गीतहरूले अहिले बज्छ नि, जस्तै सिम्पल सिम्पल मान्छेको बेलादेखि बिहेमा, भोजमा, पार्टीमा चटक्कै नेपाली गीत बजेर उनीहरूको आइटम सङलाई रिप्लेस भएको जस्तै, नेपाली फिल्मले गर्दा हिन्दी फिल्मलाई रिप्लेस गरेको जस्तै, नेपालमा कब्जा जमाइरहेको विदेशी ब्रान्डहरूलाई रिप्लेस गर्नको लागि यो प्रडक्ट काम लाग्छ भन्ने सोचले चाहिँ म उहाँहरूसँग एसोसिएट भएको हो। उहाँहरूको क्वालिटी देखेर, उहाँहरूको इन्थुजियाजम देखेर, सबै यङ हुनुहुन्छ टिममा, उहाँहरूको सोच मेरो सोचसँग मिलेर चाहिँ म बल्ल अहिले आएर चाहिँ एउटा कुनै ब्रान्डसँग एसोसिएट भएको हो। अर्को विषय भनेको जसरी सन्तोष दाई र म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनल मार्केटमा पुऱ्याउनु पर्छ, प्रेजेन्टेसनले नसके कमसेकम कन्सेप्टले भए पनि पुऱ्याउनु पर्छ भनेर लागिरहेको मान्छे, उहाँहरू पनि नेपाली प्रडक्टलाई चाहिँ विदेशमा पनि लन्च गर्नुपर्छ। हाम्रो साइजको, हाम्रो के भन्छ यसलाई, यो प्रपोर्सनको जिउ हुनेहरूको लागि एकदम फिट हुने लुगा विदेशमा पनि लानुपर्छ। अस्ट्रेलियामा नेपाली छ अथवा अरू अरू धेरै ठाउँहरूमा हाम्रो प्रपोर्सनको मान्छे छ, उहाँहरूलाई सुट हुने लुगा हामी नेपाली ब्रान्ड चाहिँ लग्छौँ भनेर अहिले पनि उहाँहरूले अस्ट्रेलिया, युरोप, भुटान, इन्डियामा अझै पनि सप्लाई गर्नुहुन्छ। उहाँहरू विगत 2 वर्षदेखि एक्जिस्टिङ मार्केटमा हुनुहुन्छ र अब यसलाई नेक्स्ट लेभलमा लानलाई मलाई चुज गर्नुभएको छ। यस्ता विविध कारणहरूले गर्दा अहिले आएर म कुनै ब्रान्डसँग एसोसिएटेड हुन राजी भएँ। अर्को कुरा, बडीगार्ड लिएर एन्ट्री गरेको कुरामा बडीगार्ड काण्ड एकदम हिट भएको थियो सोसियल साइट्सहरूदेखि धेरै चिजहरूमा। अहिले मैले बडीगार्ड ल्याएको होइन, अहिले मैले ल्याएको भनेको नोभेम्बर जेन्ट्स वेयर हो। उहाँहरू एउटा मोडल जस्तो हुनुहुन्छ, कुनै पनि आए कुनै पनि रङ रूपको लागि सुहाउँछ नोभेम्बर भनेर हामीले जस्ट एउटा डेमोन्स्ट्रेसन गरेका हौँ। बडीगार्ड होइन, उहाँहरू एज अ मोडल यहाँ प्रेजेन्ट हुनुहुन्छ। न मलाई कहिले बडीगार्ड चाहिएको थियो, न मलाई भोलिको दिनमा बडीगार्ड चाहिएला भन्ने लाग्छ होइन। यदि कसैलाई पनि सुरक्षा थ्रेट छ भनेदेखि मेरो विचारमा सरकारले नै प्रोभाइड गर्छ पुलिस होइन, हामीले प्रमाण दिन सक्छौँ। म सुरक्षाकर्मी नै एज अ बडीगार्ड लिएर हिँड्न सक्छु यदि मलाई थ्रेट छ भनेदेखि। तर मलाई यत्र 3 करोड नेपालीले माया गरेको बेलामा म कन्सर्टमा जाँदाखेरि त्यत्र हजारौँ पब्लिकको बिचमा हिँड्दाखेरि एकचोटि स्क्र्याचसम्म भएन, बरु एमआरआरको साथीहरूले मलाई त्यहाँनिर भलन्टियरिङ गरिदिनु भयो। त्यो बेला मलाई बडीगार्ड चाहिएन। हलमा दसौँ हजार पब्लिक हुँदाखेरि मलाई बडीगार्ड चाहिएन भने त्यो प्रेस मिटमा पनि मलाई बडीगार्ड चाहिएन थियो। तर जसरी राष्ट्रपति सवारी हुँदा अगाडि बाटो खाली गरिन्छ, अगाडि 10वटा गाडी लगाइन्छ, पछाडि 10वटा सुरक्षाकर्मी लगाइन्छ, त्यो के भन्दाखेरि एउटा सम्मान हो होइन। सरकारले दिएको राष्ट्रपति लगायत सबै पदाधिकारीहरूलाई दिएको सम्मान हो। मलाई एउटा प्रोडक्सन हाउसले कम्पनीले सम्मान दिँदाखेरि मैले त्यसमा डिनाइ गर्न मिल्दैन थियो होइन। त्यो हो कारण, त्यो सम्झाउन खोजियो, त्यहाँबाट प्रेस मिटबाट पनि सम्झाउन खोजियो, कतिले बुझ्न खोजेन, कतिले बुझेनन् होला, त्यो म नियतमै खराब देख्छु होइन। म जहिले पनि पब्लिकमा जान रुचाउने मान्छे हो। मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई बडीगार्डले पब्लिक छेकेको भन्दा पब्लिकले उचालेको मनपर्छ होइन। म त्यही माया कमाउन हिँडिरहेको हो, पैसा कुरा पनि निक्लेको थियो। यो सबै कुराहरू सायद अहिले आएर क्लियर भयो होला। जो बुझ्न चाहनुहुन्छ ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। हस्, thank you.
Costume design UB Thapa, dressman Kamal Mishra, production controller Umesh Shrestha, colour correction Renish Thago, VFX Shrikrishna Shrestha, chief AD Lalit Bista, AD Kiran Acharya, Vivek Lama, distributor Govinda Sai. उपत्यकाका लागि उपत्यका बाहिर ब्याङ्कटिस इन्टरटेनमेन्ट प्राइभेट लिमिटेड। हरूको कामले गर्दा आज फिल्म सुपरहिट भयो, 51 दिन मनायो। यी सम्पूर्ण नामहरूलाई एकचोटि जोरदार ताली, अझ बढी सफलता मिलोस्। स्टेजमा म साम्राज्ञीलाई पनि आमन्त्रण गर्छु। साथमा साम्राज्ञी सबैले खुसी मान्नुपर्छ। हामी चलचित्र क्षेत्रमा छौँ, जुनसुकै चलचित्र सुपरहिट भए पनि हाम्रो फिल्म सुपरहिट भएको हो। यो किसिमको भाव, सकारात्मक सोच सबैमा बढोस्, म यही कामना गर्छु। अझै आउन बाँकी छ? छैन, क्यामेरा यति होइन त। तपाईँहरू सबैजना अब सन्तोष सेनले अथवा भनौँ आशुसेन फिल्म्सले प्रदीप खड्कालाई के दिने कति दिने भन्ने कुरामा सबै कुरिरहनु भएको छ हगि। 30% सेयरका कुरा आएको छ, फिल्म सुपर डुपर हिट भएको छ, 3वटा देशमा सुटिङ भएको फिल्म पो हो त यो, थाइल्यान्ड, बर्मा, नेपाल, संसारभरको नेपालीलाई जोडेको छ चलचित्र। यस हिसाबमा विश्वव्यापी रूपमा हिट भएको छ। अब के पाउने त प्रदीपले? अब यत्रो ठुलो सफलता स्टेजमा दिन मिल्ला? मिल्दैन। तपाईँहरू सबैजना पत्रकार आउनुभयो, फोटोग्राफर आउनुभयो, मैले किन सोधेको भन्दा अब तपाईँहरूलाई सबैलाई बाहिर लिएर जानुलाई। लेजर टिम, यो हो ड्रिम। पछाडिपट्टि तपाईँहरूले हुन्डाई क्रेटा देखिरहनु भएको छ। वाउ, यो मेरो पनि ड्रिम जिप हो, ड्रिम गाडी हो, ड्रिम कार हो, जे भनौँ, ड्रिम मोटर। अब यो ड्रिम मोटर प्राप्त गर्दै, प्राप्त कसले गर्ने हो सबैलाई थाहा छ। अबका लागि साँचो हस्तान्तरण गर्दै हुनुहुन्छ सन्तोष सेनले प्रदीप खड्कालाई। 53 लाख पर्ने यो हुन्डाई क्रेटा प्रदीप खड्काका लागि बधाई। सफलता मिलोस् त यसरी, उपहार प्राप्त होस् त यसरी।
खास चाहिँ प्रतियोगीहरूमध्येबाट को विनर हुनुभयो यसको अनाउन्समेन्ट चाहिँ खास कल्याण सरले गर्नुपर्ने हो। हाम्रो सन्तोष सेन सर कहाँ हुनुहुन्छ? हजुर, सन्तोष सेन सरले हाम्रो दुईजना विनर ल उहाँले पनि मलाई भन्नुभयो, उहाँको अनुमतिले, हाम्रो कल्याण सरको अनुमतिले, एलिस सरको अनुमतिले हाम्रो विनरको नाम भन्न जाँदैछु। सबभन्दा पहिला त महिलाबाट सुरु गरौँ। को हुनुहुन्छ होला, कसले जित्नुभयो होला, यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ? मोनालिसा बहिनीले साह्रै मिठो गाउनु भएको हो, अवश्य गाउनु भएको हो। उहाँको पढ्ने लेख्ने उमेर छ र सँगसँगै मतलब सङ्गीत क्षेत्रमा लाग्ने एउटा जुनुन पनि छ। ठिक छ, उहाँको नाम पनि हुनसक्छ। अरू कोही? अपेक्षा? सरी साथीहरू, हामी चारजनाको निर्णयले हामीले छान्यौँ निता थापा मगर। निता थापा मगर, तपाईँ यहाँ आउनुहोला, स्टेजमा आउनुहोला। उहाँको मुड, उहाँको सिङ्गिङ हामीलाई मन पर्यो। बधाई छ। अब म अर्को एउटा विनर को होला? बादल, रञ्जन, को? अरू कोही होइन, बादल थापा। आशुसेन फिल्म्स प्राइभेट लिमिटेडले चलचित्र प्रेम गीत 2 मार्फत कम्पिटिसनको आज जुन फिनाले भएको छ, यो फिनालेमा बादल थापा विनर हुनु भएको छ। बादल सर, बादल भाइ, तपाईँलाई बधाई छ, तपाईँलाई पनि बधाई। चिरञ्जीवी सर।
मेरो लिरिक्समा बादलजीले गीत पनि गाउनु भएको छ र बादलजीले अझ धेरै गीतहरू गाउनुहुनेछ। निकै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। र निताजीले त अघिदेखि मैले भनिरहेको थिएँ बिएफलाई सम्झिँदै फिल्ममा गाइरहनु भएको छ कि भनेको थिएँ, नभन्दै तपाईँ विजयी हुन देखाइ रहेछ। म दुवैजनाको धारणा सुन्न चाहन्छु, उहाँहरूको मनमा के लागिरहेछ अथवा कसैलाई धन्यवाद पो दिनुपर्ने छ कि यसरी विजयी भइरहँदा नेक्स्ट चलचित्रमा गाउने यो चान्चुने अवसर होइन, एउटा स्थापित एउटा ठुलो ब्यानरको चलचित्रमा गीत गाउने अवसर पनि प्राप्त गर्दै हुनुहुन्छ। म निताजीको कुरा सुन्न चाहन्छु सुरुमा।
सर्वप्रथम त यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एकदमै न्यानो अभिवादन गर्न चाहन्छु र स्पेसली कहानी हो प्रेम गीतको कभर सङ कम्पिटिसन सिजन 2 ल्याएर हामीलाई यो प्लेटफर्म दिनुभएकोमा आशिष फिल्म प्रोडक्सनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। एकदम खुसी छु र एकदम नर्भस पनि भइरहेको छु होइन। Thank you.
म पनि खुसीले अब सीमा नै छैन भन्नुपर्छ। सर्वप्रथम त म भरिभरि धन्यवाद दिन चाहन्छु प्रेम गीत 2 युनिटलाई, जुन यत्रो ठुलो अपर्च्युनिटी दिनुभएको छ नयाँ फेसलाई जे होस् एउटा पर्दामा ल्याउँदा धेरै मिहिनेत गर्नुभएको छ प्रेम गीत युनिटले। र सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो जजेसहरूलाई, हाम्रो कल्याण सिंह दाजु, रामशरण दाजु, एलिस सर, यता सागर सर र सन्तोष दाई, तपाईँको आर्टलाई पनि मैले धेरै धेरै सम्मान गर्छु। र प्रेम गीत युनिट सबैलाई म यति धन्यवाद दिन चाहन्छु कि अब मेरो खुसीको सीमा नै छैन। यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भाग्यमानी पनि छु, प्रेम गीत 2मा जोडिन पाएँ तपाईँहरूसँग। अब नेक्स्ट मुभीमा गीत गाउने पाउँदैछु। त्यो मेरो लागि एकदमै धेरै ठुलो कुरा पनि हो, मेरो लागि ठुलो प्लेटफर्म पनि हो। खुसी छु, अरू के भनौँ र यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई फेरि पनि धन्यवाद। र टेक्निसियन साथ दिनुहुने सबैलाई धन्यवाद। र जति पनि हुनुहुन्छ यता प्रेम गीत युनिटमा छुट्नुभएका किरण दाजुलाई पनि सम्झिन चाहे र यसै गरी सुमन दाजुलाई पनि सम्झिन चाहे, हाम्रो चिरञ्जीवी सरलाई पनि।
र बादलजी र निताजीको दुवैको आवाजमा गीत सुन्ने डिमान्ड पनि भइरहेको छ यहाँनिर सँगसँगै, होइन त? सँगै गीत सुनौ होइन त? प्लिज।
मेरो भन्नु तिमी मात्रै छैन कोही, म त तिम्रै। यो गीत चाहिँ मलाई एकदमै मनपर्छ। कल्याण दाजु सम्मान गर्न चाहे तपाईँको भोइसलाई एकदमै मनपर्छ है। म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको हर कोहीले गाउनेछन् कहानी यो प्रेम गीतको, प्रेम गीतको।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।